भगवद गीता हाम्रो एउटा अनुपम ज्ञानको एउटा ज्योति हो, जसले अरू बाहिरी प्रकाशले, अरू बाहिरी चाहिँ उज्यालोले त्यसले बाहिर संसारका चाहिँ अँध्यारोलाई हटाउँछ, तर भित्र मनभित्र रहेको अँध्यारोलाई कसैले हटाउन सक्दैन। त्यो मनभित्र रहेको अँध्यारोलाई हटाउन चाहिँ भगवद गीता समर्थ छन्। मनभित्र रहेको अज्ञानलाई हामीले हटाउनु छ भनेदेखि भगवद गीताको अध्ययन, भगवद गीताले देखाएको बाटोमा हामीले चाहिँ हिँड्ने प्रयास, भगवद गीताले जो हामीलाई मार्गनिर्देशन जुन गरेका छन् त्यो बाटोमा हामीले हिँड्नै पर्छ। त्यति हुँदाखेरि मात्रै मान्छेले वास्तविक चाहिँ एउटा जीवनको रसलाई, जीवनको मजालाई, जीवनको आनन्दलाई मान्छेले लिन सक्छ। त्यसकारणले यो गीता चाहिँ हामी सबैले एउटा छोटो ग्रन्थ, 700 श्लोकको ग्रन्थ भइकन पनि यसमा अथाह चाहिँ विश्व ब्रह्माण्ड यहाँ लुकेको छ, यहाँ सम्पूर्ण हाम्रा जीवन पद्धति लुकेको छ, हाम्रो जीवन यहाँभित्र लुकेको छ, हामी सबैको आनन्द यहाँभित्र लुकेको छ। हामीले खोजेको सुख, हामीले जीवनमा जुन चाहिँ एउटा सर्वस्व हामीले जे चाहेका छौँ त्यो वस्तु गीताभित्र अन्तर्निहित भएको हुनाले गर्दाखेरि त्यो अमूल्य रत्नलाई हासिल गर्नका लागि, त्यो अमूल्य रत्नको अनुभूति हामीले जीवनमा गर्नका लागि जीवनको सार, जीवनको सफलता, जीवनको एउटा परम प्रयोजन त्यो सिद्ध गर्नका लागि हामीलाई अत्यन्तै उपयोगी चाहिँ एउटा मार्गनिर्देशन हाम्रो गुरु कोही बन्न सक्छ भनेदेखि त्यो भगवद गीता नै बन्न सक्छ। त्यसकारणले गीतालाई त महात्मा गान्धीले त एउटा आमा भन्नुहुन्थ्यो, मेरा दुईटी आमा छन् भन्नुहुन्थ्यो उहाँले। दुईटी आमा, एउटी आमा जन्म दिने आमा, एउटी आमा गीता। गीता अब त नपुंसकलिङ्गी के अरे स्त्रीलिङ्गी शब्द पनि भएको हुनाले एउटी आमा मेरो गीता हो, एउटी आमा मेरो जन्मदाता जात। उहाँले अनि के भन्नुहुन्थ्यो भने जब जब म चाहिँ मेरो जीवनमा निराशाको कालो बादल मडारिन थाल्छन्, जब जब मेरो जीवन तनावले ग्रस्त बन्न थाल्छ, निराशाले जब म घेरिन थाल्छु, जब म संशयले घेरिन थाल्छु, जब म समस्याले घेरिन थाल्छु, तब मैले मेरो अगाडि भगवद गीतालाई पाउँछु। जब गीता सम्झन्छु, गीताका वाक्यहरू चाहिँ सम्झन्छु, उत्तिष्ठ उत्तिष्ठ कौन्तेय भनेर जो भगवानका यस्ता प्रेरणादायी, तैँले के लिएर आइस हे अर्जुन, त के को लागि शोक गरिरहेको छस् भन्ने यस्ता, तैँले के लिएर जान्छस् जीवन जति समय चाहिँ यदि होइन तँलाई आत्मामा विश्वास छैन, ईश्वरमा विश्वास छैन, पुनर्जन्ममा विश्वास छैन, स्वर्ग नरक मान्दैनस् भने पनि किन चिन्ता गर्छस्? यही एउटा जीवन हो, जेसुकै गर, आफ्नो चाहिँ मोज मस्ती, जो पाप गरे पनि केही हुने भएन, अरूलाई ठगे पनि केही हुने भएन, होइन भौतिकवादी नै छस् त, अध्यात्मलाई नमान्नेवाला छस् भने पनि किन दुखी हुन्छ? आनन्दले चाहिँ प्रसन्नतापूर्वक हाँसो खुसीपूर्वक जीवन जी। होइन म ईश्वर मान्छु, आत्मा मान्छु, पुनर्जीवन मान्छु भन्छस् भने पनि यो शरीर त जन्मेको चिज हो, मर्छ, जसको चाहिँ जन्म भयो त्यसको मृत्यु निश्चित छ, जो फेरि जो मर्छ फेरि त्यो जन्मिन्छ पनि भने अब यो जन्मिने मर्ने यो स्वाभाविक प्रक्रिया, यो अनादिकालदेखि चलेको यो पुरानो परम्परा, यो विषयमा किन शोक गर्छस्? आत्मामा न कुनै पीडा छ, न कुनै शोक छ, यो एउटा अजर छ, अमर छ, अविनाशी छ, शुद्ध छ, बुद्ध छ, मुक्त छ, यसमा कुनै क्लेश छैन, कुनै सन्ताप छैन, कुनै तनाव छैन, त्यसमा कुनै समस्या छैन भनेदेखि अब यो सिद्धान्तलाई मान्छस् भने पनि हे अर्जुन त किन दुखी बन्छस् भनेर यस्तो प्रेरणादायी वचन र एउटा जीवनलाई चाहिँ तनाव रहित बनाउने, एउटा सन्तुष्ट बनाउने, सन्तृप्त बनाउने त्यो किसिमको एउटा बाटो भगवद गीताले देखाएका हुनाले गर्दाखेरि हामी सबैको गुरु, हामी सबैको आमा, हामीले कसैलाई मान्नु छ भने भगवद गीता प्रत्यक्ष हो, यो जड होइन। हामीले एउटा ग्रन्थको रूपमा टाढा राख्ने, यसो खोपामा राख्ने, पूजा गर्ने भन्ने जस्तो त्यस्तो चिज होइन। भगवद गीतालाई हामीले प्रत्येक श्लोक श्लोक अनुभूति गरौँ, यहाँ डुबौँ, यहाँ डुबुल्की मारौँ। हामीले एउटा एउटा श्लोकलाई लिएर चाहिँ हामीलाई एउटा यहाँको एउटा अक्षर हामीलाई काफी छ हाम्रो कल्याणका लागि, हामीलाई सही मार्ग देखाउनका लागि यहाँको एउटा श्लोक मात्रै पनि काफी छ। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। हे अर्जुन, त साँच्चै निश्चिन्त हुन चाहेको होस् भने सबै थोकको चिन्ता छोडिदे, केवल मेरो शरणमा आइज, म सारा तेरो चाहिँ निश्चित गर्छु, म तिमीलाई सारा भयबाट, सम्पूर्ण पापबाट, अशान्तिबाट म सदाका लागि मुक्त गराउँछु भनेर जसले प्रतिज्ञा लिएर बसेको छ, गरेर बसेको छ भने त्यस्ताको शरणमा जाने हो। एउटै श्लोक, एउटै अक्षर, यसका एउटै पाउ पनि पूर्ण छन्, काफी छन् मान्छेको कल्याणका लागि। त्यसकारणले यो सुनेर चाहिँ एउटा सुन्दा पहिला त सुन्नु नै पर्यो, श्रोतव्य कीर्तितव्य पहिला त सुन्नै पर्यो। सुनिसकेपछि यसलाई मनन गरौँ, सबैले आफ्नो जीवनमा उतार्ने प्रयास गरौँ। कोही दुखी बन्नु पर्दैन संसारमा, कोही कहिल्यै पनि कसैसँग हार्नु पर्दैन, कहिल्यै कसैले पनि आफ्नो स्वाभिमान गिराउनु पर्दैन। भगवद गीता त्यो कोटीको ग्रन्थ हो।
त्यो एउटा पूर्ण ब्रह्म परमात्माको साक्षात वाणी भएको हुनाले यसलाई त्यो रूपमा हामीले अनुभूति गर्न सक्यौँ भनेदेखि मात्रै हामीले यो गीता सत्सङ्ग गरेको, गीता सुनेको सार हुन्छ, सफल हुन्छ। त्यस कारणले हामीले यो गीताको अध्यायको सार सुरु सुरुमा त हामीले अलि लामो चाहिँ श्लोक क्रम अनुसार व्याख्या गर्दै गर्दै पनि गयौँ, तर पछि हामीले चाहिँ यो धेरै लामो हुने भयो भनेर हामीले अध्यायको रूपमा प्रत्येक एउटा एक हप्तामा हामीले एउटा अध्यायलाई चाहिँ सुन्दै आइरहेका छौँ। आज त्यही क्रममा हामी भगवद् गीताको सबैले किताब अगाडि छ भनेदेखि अगाडि राखेर केही समय हाम्रो चाहिँ 40 मिनटको समय चाहिँ सबैले समाहित चित्तले, एकाग्र चित्तले, सावधानीपूर्वक, यदि हामीले सावधानीपूर्वक श्रवण गऱ्यौँ भनेदेखि हामीले त्यसको धेरै कुराहरू हाम्रो चाहिँ दिमागमा बस्छन् र त्यो भोलि जीवनमा पनि हामीलाई यसले ठुलो चाहिँ एउटा रक्षा गर्छन्। हामीलाई दुःखमा, विपत्तिमा, सङ्कटमा, निराशामा यसले एउटा आशा दिन्छन्, भरोसा दिन्छन्। त्यो हुनाले आज 13औं अध्याय जो छ यो पनि अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग रहेका छन्। क्षेत्र र क्षेत्रज्ञको यहाँ वर्णन आउँछन्। के हो क्षेत्र भने, के हो क्षेत्रज्ञ भने म यो यहाँहरूलाई बुझाउने प्रयास गर्नेछु। यसको श्री भगवान वाच पहिलो चाहिँ भगवानले नै भन्नुभएको छ, भगवानले नै बोल्नु भएको छ। इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते तद्यो वेत्ति तं प्राहु क्षेत्रज्ञ इति तद्विदः। हे अर्जुन, अब इदं शरीरं, हे कौन्तेय भनेको हे कुन्ती पुत्र, हे अर्जुन, यो शरीर जसलाई भनिन्छ यो शरीरलाई तिमी क्षेत्र भनेर जान। अब संस्कृतमा क्षेत्र शब्दको अर्थ खेत हो। खेतलाई हामी क्षेत्र भन्छौँ। संस्कृतमा खेतलाई क्षेत्र भनिन्छ। त्यो क्षेत्रमा के हुन्छ भन्दा त्यहाँ बीज रोपियो भनेदेखि त्यहाँ चाहिँ धानको बिउ रोप्ने हो कि मकैको बिउ रोप्ने हो कि गहुँको बिउ रोप्ने हो कि जे बिउ रोप्यो त्यहाँ त्यही फल फल्छ, त्यही फल फल्छ। त्यस कारणले क्षेत्र यो शरीर भनेको एउटा रोप्ने ठाउँ हो। अब यसले कस्तो कर्म गर्ने, शुभ कर्म गर्ने कि अशुभ कर्म गर्ने कि मिश्रित कर्म गर्ने कि विषय भोग मात्रै भोग्ने कि होइन, यो त संसार केही होइन, क्षणिक हो। मैले चाहिँ पछिको भविष्य मैले आफ्नो अर्को जीवन पनि सपार्नुपर्छ, मैले हरेक जीवनलाई सिँगार्नुपर्छ भनेर ऊ अहिल्यैदेखि त्यो सावधान भएर लौकिक वैदिक शास्त्रीय कर्म मर्यादित भएर आचार विचारपूर्वक एउटा तपोमय साधनामय संयमतामय यस्तो जीवन जिउने हो कि कस्तो के गर्ने हो भन्ने कुरा त्यो प्रत्येक व्यक्तिमा नै निर्भर रहने कुरा हो। प्रत्येक मान्छेको जीवनमा दुईटै बाटाहरू आउँछन्, राम्रो मार्ग, सत्प्रवृत्ति र असत प्रवृत्ति। अब मान्छे कतातिर लाग्ने, असत प्रवृत्ति रोज्ने कि सत्प्रवृत्ति रोज्ने भन्ने कुरा त्यो छुट्याउने जिम्मा चाहिँ परमात्माले सबै प्रत्येक प्राणीलाई नै त्यो अधिकार दिएको हुनाले किन हस्तक्षेप त गर्न मिलेन। मान्छे त कर्म गर्नमा स्वतन्त्र छ। कर्म गर्नमा अहिले ईश्वरले त नगर पनि, अब जान खानेलाई त जान नखा पनि भन्ने ईश्वरले मिल्दैन, भन्न पनि भन्दैन, छेक्न पनि जाँदैन। तास खेल्न त तास नखेल, भोलि नरक जान्छस् पनि उसले भन्ने त नरक बनेको छ। त्यो नरक पनि बनेपछि त कोही न कोही त त्यहाँ पनि त जानु पर्यो, फेरि त्यसको पनि अर्थ भएन भन्दा त्यो पनि काम लागेन। त्यस कारणले ईश्वरले सबै व्यवस्था गरेको छ। जस्तो कर्म जे गर्छ त्यो अनुसारको फल भोग त्यो उसको कर्मले आफैले प्रेरित भएर गर्छ। त्यो उसको वासनाले प्रेरित भएर कसैले राम्रो काम गर्छ, राम्रो काम गर्नेलाई पनि ईश्वरले फेरि केही पनि त राम्रो काम गर पनि उसले भन्दैन। राम्रो कर्म गर्नेले नै बुझेर आफ्नो आफ्नो कल्याण हुने कर्म गर्छ। खराब कर्म गर्नेलाई पनि ईश्वरले हस्तक्षेप गर्न जाँदैन। तर यति यति चाहिँ गर्छ कि हामीले गरेको राम्रो नराम्रो कर्मको फल भोगाउने बेलामा चाहिँ फेरि हामी स्वतन्त्र हुँदैनौँ। भोलि दुःख आइपरेपछि चाहिँ मैले कस्तो कर्म गरेछु, के भोग गरेर रहेछु पाप भनेर उही रुनी मात्रै कुरा हुन्छ। त्यतिखेर ईश्वरलाई गाली गरे पनि, काललाई गाली गरे पनि, चाहिँ अरूलाई दोष दिए पनि त्यो त्यसबाट चाहिँ हामी छुट्न सक्दैनौँ। त्यस कारणले कर्म चाहिँ जे जे थालनी गरौँ, नयाँ कर्म गरौँ, त्यसमा कसैले प्रतिबन्ध लाउँदैन, रोक्दैन। त्यो कर्म गर्न चाहिँ स्वतन्त्र छ। फल भोग्नमा हामी स्वतन्त्र छैनौँ। फल चाहिँ फेरि हामीले भोग्नै पर्छ। त्यो फल भोग्न स्वतन्त्रता नभएको हुनाले यो शरीरलाई चाहिँ हामी क्षेत्र भनेर यहाँ भगवान्ले भन्यो, यो क्षेत्र हो, यो शरीर क्षेत्र भनेको रोप्ने ठाउँ। अब यसले कस्तो किसिमका हामीले कर्महरू रोप्ने, हामीले कस्तो किसिमको चाहिँ बिरुवा यहाँनिर लगाउने, त्यही अनुसार कागती रोप्ने हो भनेदेखि भोलि कागती नै फल्छ, त्यहाँ सुन्तला खोज्न गएर फेरि पाइँदैन। सुन्तला रोप्यौँ भनेदेखि त्यहाँ कागती खोज्न गएर पाइँदैन, त्यो सुन्तला नै पाइन्छ। स्याउ रोप्ने भए स्याउै पाइन्छ। जे रोप्यो त्यही पाइने हुनाले गर्दाखेरि यो शरीर भनेको क्षेत्र भनेको खेत हो, यो एउटा कर्म गर्ने साधन हो। यसद्वारा नै अब कोही योगी बन्छन्। शुकदेव स्वामी यही शरीरले त्यस्तो चाहिँ शुकदेव बने, भरतजी यही शरीरले भरत बने, उनले सही ठाउँमा यो शरीरको उपयोग गरे, उनी भरत भए, ज्ञानी भए।
र अब कोही व्यक्ति यही शरीरलाई दुरुपयोग गर्छ फेरि नरक पनि जान्छ, यही शरीरले मान्छे कुत्ता पनि बन्छ, यही शरीरले मान्छे गधा पनि बन्छ, यही शरीरले मान्छे विषयको भोग गर्छ। सबैका लागि शरीर चाहिन्छ, अर्को सारा जीवन निर्धारण गर्नका लागि पनि शरीर चाहिन्छ। त्यसकारणले शरीर एउटा त्यस्तो भोगको साधन हो, मोक्षको पनि साधन हो। मुक्ति चाहनेका लागि मुक्तिको साधन पनि शरीर हो, भोग चाहनेका लागि भोगको साधन पनि यो शरीर भएको हुनाले गर्दाखेरि यही शरीरलाई आधार मानेर नै सम्पूर्ण कल्याण चाहनेले कल्याण पनि प्राप्त गर्छ। संसारमा डुब्न चाहनेले फेरि त्यो यही शरीरद्वारा यही नै कर्मले फेरि ऊ संसारमा डुब्छ। त्यसकारणले यसमा चाहिँ भगवानले यो शरीरलाई जुन क्षेत्र भनेर भन्नुभएको छ। र अब त्यसपछि यो शरीर क्षेत्र, क्षेत्र भनेको मैले यहाँलाई बताएँ खेत। अब खेतमा के काम हुन्छ यहाँलाई थाहा छँदैछ। अब एतद्यो वेत्ति तं प्राहु क्षेत्रज्ञ इति तद्विदः। अब यो क्षेत्र भनेको जो शरीर हो, यो शरीरलाई लिएर अभिमान गर्नेवाला, यो शरीरलाई अनुभूति गर्नेवाला, शरीरलाई जसले जान्दछ त्यसलाई क्षेत्रज्ञ भनेर भनिन्छ। अब यो शरीरलाई कसले जान्दछ? यो शरीरलाई आज चलायमान कसले? अहिले म बोलिरहेको छु, यो बोल्ने शक्ति, यो सत्ता कसले दिइरहेको छ? यो तागत कहाँबाट आइरहेको छ? कानलाई सुन्न सक्ने शक्ति यो कहाँबाट प्राप्त भइरहेको छ, कहाँबाट आइरहेको छ? र यो चाहिँ सारा इन्द्रियहरू शरीर जो चलायमान छन्, गतिशील छन्, यो सारा चाहिँ सामर्थ्य कसबाट प्राप्त भइरहेको छ भन्ने कुरोको बीच खोजी गरौँ हामी। ल, एउटा मरेको शरीरमा चाहिँ जो जसलाई हामी मुर्दा भन्छ, एउटा मरेको शरीरलाई गएर हामीले हेरौँ, त्यो मरेको शरीरभित्र त्यो शरीरमा आँखा पनि छ तर त्यो आँखाले देख्दैन, जिब्रो पनि छ, त्यो जिब्रोले फेरि स्वाद थाहा पाउँदैन, नाक छ उसँग, नाकले सुँग्दैन, अब उसलाई आगोले पोल्दिँदाखेरि उसलाई आगोले पोल्दैन भने अब त्यतिखेर किन काम गरिरहेका छैनन्? त्यहाँ के तत्त्व थियो, केसँग छोड्दाखेरि त्यो शरीर त्यसरी चाहिँ एउटा मुद्दा बन्यो, त्यो चाहिँ कुनै पनि ज्ञान थाहा नपाउने किन भएर, कुन तत्त्वको संयोग हुँदाखेरि, कुन तत्त्व हुँदाखेरि चाहिँ शरीरले त्यत्रो सारा चाहिँ यी व्यवहारहरू सञ्चालन गर्न सकिरहेको छ भन्ने विषयमा ज्ञानीहरूले अनुसन्धान गर्ने हो। यसमा बीच खोजी गर्ने भनेको यी विषयमा हो, पत्ता लगाउने चिज चाहिँ विषय भनेको यो हो। यसैको कारण खोजी गर्दै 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 जाँदाखेरि अन्तिममा जे कारणको रूपमा देखा पर्दछ त्यही नै आत्मा हो भनेर यो अनुमान प्रमाणद्वारा यसरी सिद्ध हुन्छन्। अनुमान प्रमाणद्वारा सबै कुरा संसारमा आँखाले देख्न सकिँदैनन्। अब उदाहरणका लागि म भन्छु, आजसम्म यहाँ हामीले सबै हावाको अस्तित्वलाई स्वीकार्ने कि नस्वीकार्ने? हावा त अब हामीले कस्तो चिसो हावा लाग्यो, कस्तो तातो हावा लाग्यो, आज कति जाडो भयो भन्छौँ। अब त्यो हावालाई कसले देख्यो आजसम्म संसारमा? हावालाई कसैले देखेको छैन। अब त्यो हावालाई त्यो आँखाले त थाहा देखिँदैन, त्यसलाई त नाकले सुँघेर पनि थाहा पाइँदैन, त्यो जिब्राले पनि, त्यो हावा भन्ने वस्तु नहुँदा नहुँदै पनि त्यो हावाको चाहिँ हामीले के गरी त्यसलाई अनुभूति छालामा छुन्छ, अब त्यो वस्तु हामीले वायु हो भनेर अनुमान लगाउने हो। त्यहाँ हावालाई नै संसारमा कसैले देखाएको छैन, त्यो हावा होइन कि। अब आकाश छ भन्ने कुरा हामीलाई के प्रमाण? त्यो आकाश भन्ने कुरा छ कि छैन? आकाश भन्ने पदार्थ त्यो छ भन्ने कुरामा के प्रमाण छ? कसले देखाएको छ आकाश? त्यो न आँखाले देखिने विषय हो आकाश। फेरि माथि हेर्दाखेरिको निलो आकाश, त्यो निलो आकाश हुँदैन कहिले, जति पनि माथि गयो त्यो आकाश निलो हुँदैन, त्यो आकाशको कुनै रङ पनि हुँदैन, कलर पनि हुँदैन। आकाश न आँखाले देखिने विषय हो, न छामेर थाहा पाइने विषय हो। तर हामी आकाश आकाश आकाश, ऊ आकाशमा उडिरहेको चरु भन्छौँ। त्यो आकाश भन्ने वस्तु खोइ कहाँ छ? हो, यी चिजहरूलाई अब मान्ने कि नमान्ने? अब यो छैन भनेर अब आकाश त हामीले व्यवहारमा त फेरि गरिराखेका छौँ, भोगिरहेका छौँ, आकाश आकाश भन्छौँ हामी। त्यो आकाश छ भन्ने विषय केले, कानले थाहा पाउने हो कि नाकले थाहा पाउने हो कि आँखाले थाहा पाउने हो कि छालाले थाहा पाउने हो कि त्यो आकाशलाई केले थाहा पाउँछ आकाश छ भन्ने कुरा? त्यस कारणले गर्दाखेरि त्यो चाहिँ वस्तुलाई हामीले व्यवहारमा जो आकाश भनिरहेका छौँ, वायु भनिरहेका छौँ, यी चिजहरूको अस्तित्व छ तर आँखाले देख्दैन। त्यो आत्माको विषय पनि क्षेत्रज्ञ यहाँ जो भगवानले भनिरहनु भएको छ त्यो पनि त्यस्तै सूक्ष्म तत्त्व हो जसलाई आत्मा भनिन्छ, परमात्मा भनिन्छ, जसले यो शरीरलाई जान्दछ त्यो क्षेत्रज्ञ हो भनेर यसरी भगवानले पहिल्यै श्लोकमा क्षेत्र, यो अध्यायमा बुझ्नुपर्ने कुरा भनेको यही हो, क्षेत्र र क्षेत्रज्ञ। क्षेत्र भनेको शरीर हो, क्षेत्रज्ञ भनेको आत्मा हो। र यो क्षेत्र र क्षेत्रज्ञ यो एउटा प्रकृति र पुरुष। र अब यसको गहिरो दार्शनिक तहमा व्याख्या गर्दाखेरि यो निकै गहिराईसम्म जान सकिन्छ।
अब प्रकृति र पुरुष, प्रकृति भनेको के हो? शरीर प्रकृति हो। यो शरीरभित्र रहेको जो चेतन जो हो, त्यो चैतन्य पुरुष जो हो, त्यो नै के हो भन्दा पुरुष हो, जो अजन्मा छ, जो अविनाशी छ, जसलाई जान्नाले मान्छेले सर्वस्व जान्दछ, जसलाई चाहिँ स्वीकार्नाले मान्छे सम्पूर्ण रूपमा आनन्दित हुन्छ, पूर्ण आनन्दलाई प्राप्त गर्छ, कहिल्यै पनि ऊ फेरि चाहिँ अल्प हुँदैन, कहिल्यै पनि अपरिपूर्ण हुँदैन, ऊ पूर्ण बन्दछ। त्यस कारणले त्यो क्षेत्रज्ञ भनेर त्यसलाई भनिन्छ। यो दुईटा तत्त्व बुझ्नुपर्छ हे अर्जुन, एउटा क्षेत्र अर्को क्षेत्रज्ञ भनेर यो पहिलो श्लोकले यो कुरा यहाँ व्यक्त गरेको छ। क्षेत्रज्ञं चापि मां विद्धि सर्वक्षेत्रेषु भारत, क्षेत्र क्षेत्रज्ञयोर्ज्ञानं यतज् ज्ञानं मतिर्मम मतं मम। अब यहाँ के बताइएको छ भने हे अर्जुन, तिमी सबै क्षेत्रहरूमा यो क्षेत्रज्ञ भनेको जीवात्मा त्यो मैलाई जान भनेर भगवानले म आफै हुँ हरेकको शरीरमा। ईश्वर अंश जीव अविनाशी चेतन अमल सहज सुख राशि। यसरी त्यो सबैभित्र ब्रह्मादेखि भुसुनासम्म छौ प्रभु सबका घटमा टम्म, त्यो सबैभित्र रहेको त्यो चेतन मै हुँ, त्यो आत्मा मै हुँ, तिमी त्यो मैलाई जान क्षेत्रज्ञ भनेर भन्दा यसरी त्यो जीवात्मा र परमात्मामा कुनै पनि भेद छैन, त्यो एउटै हो। आगोको अब ठुलो चाहिँ एउटा सानो सलाइको काठीमा रहेको आगोलाई र अब चाहिँ ग्यासमा पलेको ठुलो आगोलाई एउटै मान्ने कि भिन्न मान्ने भन्ने कुरो मात्रै हो, नभएदेखि त ऊ ईश्वरकै एउटा सानो चाहिँ अंश, त्यो नै जीव हो, त्यो नै आत्मा हो। त्यो मलाई नै जान, जसले चाहिँ प्रकृति र पुरुषलाई तत्त्व साथ जान्दछ, विकार सहित प्रकृति र पुरुषलाई जसले तत्त्वपूर्वक जान्दछ त्यो नै वास्तवमा ज्ञान हो भनेर। अब भगवानको अब हामीलाई वास्तवमा ज्ञान भनेको के हो, हामीले बुझ्नुपर्ने कुरो यही छ। खास ज्ञान भनेको आत्मा र आत्मा र अनात्मा, आत्मा र अनात्मा यो दुईटा वस्तुको चाहिँ लाई भेद चाहिँ यसमा भिन्नता केले ल्याएको छ। अब चाहिँ त्यो आत्मालाई कसरी चिन्न सकिन्छ, कसरी बुझ्छ, आत्मालाई चिनाउने साधनलाई खास ज्ञान भनिन्छ। अरू कुरा भने त हामीले लोकमा यत्तिकै चलेका हुन्, जेलाई पनि अब हामी आजकल घटको ज्ञानलाई पनि जस्तो सुरुमा त घैँटोको ज्ञान हुने एउटा बच्चाको लागि त ठुलो कुरो हो। बच्चाले चाहिँ यो त घडा हो भनेर चाहिँ एउटा 2 वर्षको बच्चाले चिन्यो भनेदेखि हामीलाई त उसको लागि त ठुलो गीताभन्दा ठुलो ज्ञान हो। यो त घडा हो, यो चाहिँ मेरो दाई हो, यो मेरो भाइ हो, यो मेरो चाहिँ यो खेलौना हो भनेर उसले अलिकति एउटा शब्द बोल्नु त्यो पनि उसको लागि त ज्ञानै हो। अब हामी हरेक उसमा ज्ञानको व्यवहार गर्छौँ, तर खास भगवान भन्नुहुन्छ त्यो ज्ञान भनेको त्यो हो, प्रकृति र पुरुषको चाहिँ जो सम्बन्ध छ, जो यसमा चाहिँ पुरुष भनेको यहाँ आत्मा, त्यो पुरुष भनेको यहाँ हामी महिला पुरुष भन्ने त्यस्तो खालको पुरुष होइन, यहाँ त महिला पनि पुरुष हुन्। र यस्तो खालको जो प्रकृति र पुरुषको चाहिँ विवेचन जसले गर्न सक्छ र सत्यको जसले सत्यलाई स्वीकार्न सक्छ र असत्यलाई जसले छोड्न सक्छ, त्यो सत्य भनेको एकमात्र आत्मा सत्य हो, परमात्मा। अरू सबै भनेको सधैँ रहिरहने वस्तु केही पनि होइन। सबै न स्वास्थ्य सधैँ रहिरहन्छ, न शरीर सधैँ रहिरहन्छ, न यी आँखा सधैँ रहिरहन्छन्, न सुन्दरता सधैँ रहिरहन्छ, न घर व्यवहार सधैँ रहिरहन्छ, न परिवार सधैँ रहिरहन्छन्, कोही सधैँ रहिरहने चिज केही पनि छैन। यो सबै के हो? यी असत्य हुन्। सधैँ रहिरहने चिजलाई हामी सत्य मान्छौँ। त्यसलाई जो चिन्दछ त्यसलाई चिनाउनेवाला माध्यम, त्यसलाई चिनाउने साधन, त्यसलाई चिनाउने आधार जो हो त्यसैलाई वास्तवमा ज्ञान भनेर, यदि मेरो मतमा चाहिँ ज्ञान भनेको त्यो हो भन्नु। त्यस कारण जेसुकैलाई हामी त्यो जेसुकै ज्ञान होइन, खास ज्ञान जसलाई जान्नाले सारा चिजहरू जानिएका हुन्छन्, जसलाई जानिसकेपछि जान्न बाँकी केही पनि रहँदैनन्। यसरी अब यहाँनिर प्रसङ्ग आयो, अब त्यो आत्मालाई चाहिँ कसरी जान्न सकिन्छ भन्ने विषयमा त क्षेत्रम यच्च यादृक्, अब म हे अर्जुन त्यो क्षेत्रज्ञ जस्तो छ, त्यो क्षेत्र जस्तो छ, जस्तो छ, जत्रो छ, त्यो विकारले युक्त र जुन कारणले त्यो चाहिँ त्यो क्षेत्रज्ञ पनि जे यो संसारको वास्तविकता यो जे भइरहेको छ र यो क्षेत्रज्ञ पनि यसको जस्तो स्वरूप छ, जस्तो यसको चाहिँ आकृति छ, जे छ त्यो यसको जस्तो प्रभाव छ, त्यो सबै कुरा चाहिँ म तिमीलाई स्पष्टसँग बताउँछु। हे अर्जुन तिमी सावधान भएर सुन भनेर भगवानले म संक्षेपमा तिमीलाई बताउँछु। तत्क्षेत्रम यच्च यादृक् च यद्विकार यतश्च यत् स च यो यत् प्रभावश्च तत्समासेन मे शृणु। ऋषिभिर्बहुधा गीतं छन्दोभिर्विविधैः पृथक् ब्रह्मसूत्रपदैश्चैव हेतुमद्भिर्विनिश्चितैः। यो क्षेत्र र क्षेत्रज्ञको जो तत्त्व ऋषिहरूद्वारा पनि अनेकौं किसिमले बताइएको छ भनेर यहाँ अनेकौं किसिमले, त्यही कसैले सगुण रूपमा बताए, कसैले निर्गुण रूपमा बताए, कसैले ब्रह्म भने, कसैले त्यसैलाई चाहिँ ईश्वर भने, कसैले भगवान भने, कसैले राम भने, कसैले शिव भने, कसैले कृष्ण भने, त एउटै तत्त्वलाई पनि एकम सद्विप्रा बहुधा वदन्ति, एउटै तत्त्वलाई पनि अनेकौं रूपमा प्रतिपादन गरिएको छ। ऋषिहरूले अनेकौं रूपमा त्यसको अनुभूति गरेका छन्, अनेकौं रूपमा त्यसको स्वाद लिएका छन्। त्यसकारणले वेदका मन्त्रहरूले पनि त्यसलाई अनेक विभाग गरेको छ, पृथक पृथक बताएको छ। ब्रह्मसूत्रले पनि त्यसलाई चाहिँ अनेकौं किसिमले बताइएको छ, निश्चयपूर्वक बताइएको छ भनेर यसरी भगवानले अर्जुनलाई बताउनु भयो। र यो पञ्चमहाभूत भनेको जल, तेज, पृथ्वी, वायु, आकाश, यसलाई पञ्चमहाभूत भनिन्छ। त्यसपछि अहंकार, बुद्धि, अव्यक्त भनेको मूल प्रकृति, 10वटा इन्द्रियहरू, एउटा मन। त्यसपछि इन्द्रियको विषय के हो भन्दा रूप, रस, गन्ध, स्पर्श, शब्द, यी सारा। त्यसपछि इच्छा, त्यसपछि द्वेष, अनि सुख दुःख, यो चाहिँ यो शरीर, चेतना, यी विकार सहित जो यो क्षेत्र भनेको चाहिँ यो शरीर भनेको यही त हो। शरीर भनेको के हो भन्दा रूप, रस, गन्ध, स्पर्श, शब्द, यो सबैले संसारमा भोग्न चाहेको कुरो यति हो। जापानमा बस्यो भने उसले यही चाहेको छ, नेपालमा बस्यो भने यही चाहेको छ, अमेरिकामा बस्यो भने यही चाहेको छ, क्यानाडामा बस्यो भने यही उसले चाहेको कुरा के हो भन्दा रूप एउटा, अर्को रूप रस, रस लिन चाहेको छ, अर्को गन्ध, रूप रस गन्ध स्पर्श शब्द। अब उसले शब्द चाहिँ मिठा मिठा सङ्गीतहरू सुनेर आनन्द लिन्छन्, त्यो चाहिँ कानले त्यस्ता त्यस्ता चिजहरू सुन्न चाहन्छन्, आँखाले विभिन्न किसिमका दृश्यहरू हेरेर आनन्द मजा लिन चाहन्छन्, राम्रो स्वच्छ चाहिँ सुन्दर दृश्यहरू हेर्न चाहन्छन्, जिब्रोले त्यही किसिमको स्वाद लिन चाहन्छ, रस लिन चाहन्छ। र यिनै चिजहरू भोग्नका लागि नै यो सारा संसारका चाहिँ प्राणीहरू, मनुष्यहरू सबै लागिरहेका छन्। र शरीर भनेको इच्छा, द्वेष, सुख, दुःख, मन, बुद्धि, अहङ्कार, पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय, यी सबैको समष्टि भनेकै शरीर हो। शरीर भनेको यी सबै चिज मिलेको जो चाहिँ यसको एउटा पिण्ड हो, एउटा आकार हो, यसैलाई हामी शरीर भनेर भन्दछौँ। र त्यसपछि अमानित्वमदम्भित्वा महिंसा क्षन्तिरा। अब कसरी चाहिँ त्यो क्षेत्रज्ञलाई कसरी यो क्षेत्र योग हो, अब त्यो क्षेत्रज्ञ आत्मा जो छ त्यसलाई कसरी चिन्न सकिन्छ, कसरी त्यसलाई प्राप्त गर्न सकिन्छ भन्ने विषयमा यहाँ चाहिँ आउँछ। अमानित्व भनेको मान्छेमा अभिमान नहुनु, आफू श्रेष्ठ छ, उसमा ज्ञान छ, उसमा विवेक छ, उसमा क्षमता छ, अपार शक्ति सामर्थ्य छ, सारा चाहिँ उसमा चाहिँ एउटा कार्यकुशलता छ, सबै कुरा हुँदा हुँदै पनि घमण्ड नहुनु, यो सबभन्दा ठुलो मान्छेको एउटा सफलता हो। ज्यादै कम मान्छेमा यो हुन्छ। त्यसका अब केही नहुँदा नहुँदै त मान्छेमा घमण्ड मात्रै छ, चाहिँ घमण्ड मात्रै देखिन्छ, केही नहुँदा नहुँदै पनि देखिन्छ भने यो सबै चिज हुँदा जस्तो राम भगवान जसले रावण जस्तालाई पनि पराजित गरेर देखाइदिनु भयो दुनियाँलाई, बाली जसले रावणलाई कानमा राखेर तिनै लोक घुमाएका बालीलाई जसले एउटा बाणले समाप्त गरिदिनु भयो र चाहिँ सारा प्रजाहरूलाई प्रेमले बसमा पार्नु भएको छ। जोसँग शक्ति कति छ भन्ने कुरो कसैले तुलना, जसमा सुन्दरताको कुरा वर्णन गर्न साध्य छैन, जसका गुणहरू वर्णन गर्न साध्य छैन, तर भगवान राममा कदा कहिल्यै पनि अभिमान देखिएन। पिताले एक वचन चाहिँ हे राम, आमाको इच्छा पुरा गर्नका लागि तिमीले 14 वर्ष वनवास जानु पर्थ्यो भने पिताले त भन्न सकेन, अरूले सुनाइदिए। त्यो अरूले सुनाइदिएको पिताको यस्तो इच्छा छ भनेर सुनाइदिने बित्तिकै जसले प्राण जाई तर वचन नजाई, हाम्रो रघुकुल रीत सदा चली आई, प्राण जाई तर वचन नजाई। आज पिताको वचनलाई सत्य गर्नका लागि जो वनवास गएको छ, जङ्गलमा बस्न गएको छ, अनेकौं पीडा सहेको छ, जसले चाहिँ आफ्नो अधिकार हो त्यो सबै कुरा भन्न सक्थ्यो, बोल्न सक्थ्यो, त्यो सबै शक्ति क्षमता हुँदाहुँदै पनि एउटा साधारण पुरुष जस्तो, सामान्य चाहिँ एउटा केही सामर्थ्य नभएको जस्तो त्यो देखिनु, त्यो अत्यन्तै कम मान्छेको मात्रै लक्षण हो। त्यो अभिमान भनेकै रावण हो, अहंकार भनेकै रावण हो। त्यसकारणले अमानित्व भन्ने पहिलो पद आएको छ आत्मालाई चिन्नका लागि, मान्छे सबैको चाहिँ मन जित्नका लागि, चाहिँ दुष्टहरू सबैलाई पनि मान्छेले आफ्नो अगाडि घुँडा टेकाउनका लागि यो एउटा अस्त्र हो, यो शस्त्र हो। निराभिमान हुनु, अहंकार त्यागिदिनु, अत्यन्तै विनम्र हुनु, अत्यन्त सौम्य हुनु, शान्त हुनु, यो भगवानले श्रेष्ठताको अभिमान नहुनु। म श्रेष्ठ हुँ, म ठुलो मान्छे हुँ, म ठुलो पदको हुँ, म चाहिँ यस्तो हुँ, म उस्तो हुँ, रूपको घमण्ड, चाहिँ यौवनको घमण्ड, विद्याको घमण्ड, जातिको घमण्ड, यी सबै कुराले रहित हुनु चाहिँ ठुलो श्रेष्ठ लक्षणले गर्दाखेरि यसरी चाहिँ त्यो यो त्यति चाहिँ उत्तम यो सत्पुरुषमा हुने यो लक्षण अमानित। त्यसपछि अदम्भित्व भनेको ढोङ्गी भाव नहुनु, त्यो देखावटीपना नहुनु, भित्र जे छ मुखमा पनि त्यही, मुखमा जे छ व्यवहारमा पनि त्यही, यही नै महात्माको लक्षण हो। वाणीमा एउटा छ, मनमा अर्को छ, व्यवहारमा अर्को छ भने यी गर्ने यन्त्र सजिलो, मुखमा जे छ व्यवहारमा नि त्यही छ, व्यवहारमा जे छ मनमा पनि त्यही छ भनेदेखि त्यही हो महापुरुष भनेको, त्यही हो सज्जन पुरुष भनेको। मुखमा एक थरी, व्यवहारमा अर्को थरी, अनि मनमा अर्को थरी छ भनेदेखि त्यही हो कपटी भनेको, त्यही हो छली भनेको, त्यही हो दुष्ट भनेको, दुर्जन भनेको, त्यही हो। यति दुईटा मापन गर्ने यन्त्र हो। र भगवानले अदम्भित्वको ढोङ्गी भाव नहुनु, देखावटीपन नहुनु। अर्को अहिंसा, कसैलाई मन कसैलाई पनि दुःख नदिनु, वाणीले पनि कसैलाई पनि दुःख नदिनु, आफ्नो व्यवहारले पनि कसैलाई दुःख नदिनु। र यस्तो किसिमको व्यक्तिले मात्रै परमात्मालाई खुसी गराउन सक्छन्। ढोङ्गी भाव नहुनु, कुनै
देवराज गुरु।
प्राणी त्यो क्षमा भाव हुनु, उसको प्रतिकारमा उसको चाहिँ प्रतिशोध उसलाई नगर्ने, ए तैँले मलाई एउटा यस्तो गरिस्, तँलाई म कसरी खसाल्छु, अब तँलाई म कसरी ठिक पार्छु भने यस्तो खालको प्रतिशोधको भावनालाई छोडिदिनु, यो आध्यात्मिक पुरुषको लक्षण हो। मन वाणी आदिमा सरलता हुनु, मनमा पनि सरलता, वाणीमा पनि सरलता, किन अत्यन्त सरल वाणी हुनु। कोही पनि व्यक्ति जीवनमा शत्रु कहाँबाट उत्पन्न, वाणीबाट उत्पन्न हुन्छ। मित्र बनाउँछ नि यही वाणीले। सर्वस्व वाणी भने सर्वस्व हो। त्यस कारणले वाणीमा अत्यन्त सरलता देखिनु, पवित्रता देखिनु, मिठास देखिनु, नम्र बोली वचन हुनु, यो पनि भगवानको भक्तको लक्षण हो, आध्यात्मिक पुरुषको लक्षण हो। र श्रद्धा भक्ति सहित गुरुको चाहिँ आचार्यको उपासना भनेर यहाँ बताइएको छ, जसले जीवनको बोध गराउँछ, जीवनको वास्तविक अर्थ जसले चिनाउँछ, जसले चाहिँ यो आफ्नो चाहिँ जीवनलाई सार्थक हुने बाटो देखाउँछ, त्यसलाई चाहिँ भगवानको रूप, ईश्वरको रूपमा हेर्ने हाम्रो यो पूर्वीय परम्परा हो। जसले ज्ञान दिन्छ भनेदेखि त्यसलाई अतिशय श्रद्धा राख्नुपर्छ, अतिशय त्यसको मान गर्नु, सम्मान गर्नाले आफूमा अभिमान घट्छ। जो ज्ञानदाताको सम्मान गर्न जो जान्दैन भनेदेखि त्यसको अभिमान कहीँबाट कसैले घटाउन सक्दैन, अहङ्कार घट्दैन। त्यस कारणले यहाँनिर चाहिँ त्यो आचार्यको उपासना गर्ने र शौचम भनेको पवित्रता, जो मनदेखि पनि पवित्र छ, जो भित्र भित्र बाहिर सबैतिरबाट पवित्र छ, जसको व्यवहार पवित्र छ, जसको चाहिँ सबैको चाहिँ इन्द्रियहरू, हात गोडा, यी मुख, शरीर, यी सबै पवित्र राख्छ, भित्र पनि पवित्र छ, बाहिर पनि जसको यो शौच पवित्रता, अन्तःकरणको स्थिर, अनि स्थैर्य भनेको स्थिरता, अन्तःकरणको स्थिरता, स्थिर स्वभाव हुनु, एकै नासको चाहिँ स्थिति हुनु, मन इन्द्रिय सहित सारा शरीर, इन्द्रिय विशेष गरी इन्द्रियलाई आफ्नो चाहिँ वशमा राख्नु, आफ्नो काबुमा राख्नु, आफ्नो कब्जामा राख्नु र जथाभावी यिनलाई छाडा हुन नदिनु, यो आत्मसंयमी चाहिँ पुरुषको, आध्यात्मिक पुरुषको यो लक्षण हो। अब इन्द्रियार्थेषु वैराग्य, इन्द्रियका अर्थहरूमा वैराग्य हुनु, ओहो जति भोगे पनि केही सार छैन, केही सुख छैन भन्ने यो भाव हुनु। अनि अहङ्कार नहुनु, जन्म मृत्यु, शरीरमा दोष देख्नु, शरीरमा के दोष देख्ने, भन्दा शरीरमा जन्म देख्नु, मृत्यु देख्नु, रोग देख्नु, भोलि वृद्धावस्था यही शरीर हामीले अहिले जति घमण्ड गरिरहेका छौँ, हामीले जे चाहिँ अरूलाई गाली गरिरहेका छौँ, अरूलाई पीडा दिइरहेका छौँ, अरूलाई कष्ट दिइरहेका छौँ भने भोलि यही शरीर हो, आफ्नै शरीर आफूलाई भारी पर्छ। भोलि आफ्नो शरीर आफैलाई चाहिँ ठेक्न नसक्ने, बोक्न बोल्न चाहिँ वहन गर्न नसक्ने यस्तो किसिमको चाहिँ शरीर बन्छ। भोलि यिनै शरीर हुन्, यिनै गाला हुन्, यिनै चाहिँ हिँडुल गरेका इन्द्रियहरू यिनै हुन्। भोलि आफूले आफूलाई घिनलाग्दो स्थितिमा पुग्छ। सबैले भोलि छिछि छिछि गर्ने दिन आउँछन्। भोलि कसैले पनि हेर चाहिँ वास्ता नगर्ने दिन आउँछन्। यही शरीर हो, भोलि वृद्धावस्था लाग्दाखेरि चाहिँ त्यस्तो किसिमको हुन्छ भने किन घमण्ड गर्नु? 2 दिन कति समय हो बाँच्ने थाहा छैन, 6 दिनको टुङ्गो छैन, 10 दिनको टुङ्गो छैन, 20 दिनको टुङ्गो छैन, कति दिन रहन्छ थाहा छैन भन्ने त्यस्तो किसिमको चाहिँ चिन्तन गऱ्यो भनेदेखि मान्छेले के गर्छ? शरीरमा यो संसारको नियम हो, जहाँ दोष देखिन्छ त्यो दोष देखेको वस्तुमा मान्छेको प्रीति हुँदैन, जहाँ गुण देखिन्छ गुण देखेको ठाउँमा प्रेम हुन्छ। जसमा गुण देखिन्छ त्यो वस्तु मान्छेसँग त्यो वस्तुसँग भेटौँ भेटौँ लाग्छ, त्यो वस्तु आफ्नो भए हुन्थ्यो भन्ने लाग्छ। त्यहाँ जहाँ गुण छन् फेरि दोष देखिएपछि त्यो स्वाभाविक त्यहाँ वितृष्णा पैदा हुन्छ। यो मानवीय प्रवृत्ति हो, यो मानवीय स्वभाव हो। त्यस कारणले गर्दा यो चाहिँ यसो गर्नाले बिस्तारै आत्मालाई मान्छेले चिन्न सक्छ। शरीरमा दोष देख्न थाल्नुपर्छ। सबभन्दा पहिला आफ्नै शरीरमा दोष देख्न थालेपछि त्यो शरीरमा आसक्ति हुँदैन, अनुराग हुँदैन। शरीरमा आसक्ति अनुराग नभइसकेपछि त्यो मान्छे चाहिँ कतैतिर पनि मोहित हुँदैन, विचलित हुँदैन र कसैलाई चाहिँ उसले सताउन सक्दैन, पीडा दिन सक्दैन। आसक्ति नभिस्वङ्ग पुत्रदार गृहादिषु नित्यं च समचित्तत्वम् इष्टानिष्टोपपत्तिषु। अब यसरी अर्को चाहिँ अनासक्ति हुने सबभन्दा ठुलो चाहिँ मनुष्यलाई कसो गर्दाखेरि उसले संसारमाथि विजय प्राप्त गर्न सक्छ, उसले आफूमाथि विजय प्राप्त गर्न सक्छ र ऊ आफू मूर्खताबाट पार हुन सक्छ भन्ने विषयमा यो चाहिँ कतैतिर पनि आसक्ति भाव नराख्ने, आसक्ति नगरिकन व्यवहार गर्ने। आसक्ति भएन भने केही दुःख हुँदैन, कोहीसँग छोड्दा पनि दुःख हुँदैन, कोही चाहिँ मिली चाहिँ मैत्री भाव सबैसँग हुन्छ। आसक्ति नगर्ने मान्छेको सबै मित्र पनि हुन्छन्, कोही उसका शत्रु पनि बन्दैनन्। मैले भन्ने गरेको छु, जो मान्छे जहाँ आसक्ति गर्छ त्यसलाई त्यहाँ मात्रै आदर गर्छन्, त्यहाँ मात्रै त्यसलाई खान दिन्छन्। तर सबैतिर समभाव गर्ने मान्छेलाई सबैले आदर गर्छन्, सबैतिर उसलाई चाहिँ सम्मान गर्छन्, सबैले उसलाई खान दिन्छन्। जो आसक्ति गर्दैन, जो चाहिँ सद्भाव राख्छ सबैप्रति, सबैलाई जो प्रेम गर्न जान्दछ भनेदेखि जहाँ गयो त्यसलाई त्यहीँनिर चाहिँ सबैले सम्मान पनि गर्छन्, आदर पनि गर्छन्, खान पनि दिन्छन्, बस्न पनि दिन्छन्, सुत्न पनि दिन्छन्, उसलाई सबै खालका सम्मानहरू पाउँछ। त्यस कारणले अब एक ठाउँमा मात्रै मनलाई केन्द्रित गर्ने कि सबैतिर बराबर बाँड्ने, सबैलाई उत्ति नै गर्ने, वसुधैव कुटुम्बकम भनेको हाम्रो त पृथ्वी नै चाहिँ परिवार हो भन्ने हाम्रो त्यस्तो किसिमको कल्चर हो। हामी त्यस्तो संस्कृतिमा हामी हुर्केर आएका, त्यस्तो किसिमको शिक्षा हामीलाई चाहिँ प्रदान गर्दै आएका छन् हाम्रा सन्ततिहरूले, हाम्रा चाहिँ पूर्वजहरूले, हाम्रा ऋषिहरूले। त्यस्तो किसिमको चाहिँ हाम्रो संस्कार भएको हुनाले सबभन्दा चाहिँ विशेष चाहिँ मान्छेले आफ्नो शरीरमा आसक्ति नगर्ने, त्यसपछि अरू पनि कसैमा पनि आसक्ति नगरिकन व्यवहार भयो भने भोलि रुनु पर्दैन। नभएदेखि आसक्त चाहिँ मनुष्यको भोलि अत्यन्तै ठुलो चाहिँ जीवनमा जो आइपर्ने घटनाहरू छन्, जो हुनेवाला चिज चाहिँ भविष्य छ, त्यो त मान्छेले देख्दैन, किनभने भोलि कस्ता कस्ता दिनहरू आउँदैछन्, के के हुँदैछ, कसो कसो हुँदैछ, त्यो मान्छेले बिल्कुल नदेखिकन एउटा अन्धाधुन्दा चलिरहेका हुन्छन्। त्यो ज्ञानी व्यक्तिहरूले मात्रै भविष्य हेर्छ, भविष्य देख्छ, सबै कुरा गर्छ। त्यस कारणले त्यसरी आसक्त नभइकन पुत्र दार गृहादिषु भनेको पत्नीमा पनि आसक्त नहुने, पुत्रमा पनि आसक्त नहुने, घर व्यवहारमा पनि आसक्त नहुने, चित्तलाई चाहिँ समता राखेर यसरी मिठो नमिठो, यी प्रिय अप्रिय यो सबै चिजमा चाहिँ एक नाश बनेर जो बस्न सक्छ त्यो योगी हो, त्यो वास्तविक धर्मात्मा हो। त्यस कारणले जो अनन्य भावले ममा मति लगाउँछ त्यसले मलाई प्राप्त गर्दछ। हे अर्जुन, त्यसरी चाहिँ शुद्ध एकान्त स्थानमा पनि जसले मेरो चिन्तन गर्छ त्यो व्यक्तिले तत्काल चाहिँ सारा हृदयका विकारहरूलाई पखाल्छ। जो शुद्ध एकान्त स्थानमा बस्ने स्वभाव भएको छ। विषयमा आसक्त भएका मनुष्यहरूको सङ्गत अत्यन्तै कम हुन्, जो संसारमा फँसेका छन्, जो धन पैसा यी चिजहरूलाई मात्रै वास्तविकता ठान्छन् र यिनै देखिएको आँखाले जो देखिरहेको यी केही चिजहरू छन् यिनैलाई मात्रै सर्वस्व ठान्ने जो चाहिँ प्रवृत्ति भएका चाहिँ त्यस्तो आसक्त चाहिँ मनुष्यहरू छन्। त्यस्तो सङ्गतबाट बच्दै जो चाहिँ परमात्माको भजन गर्नेवाला छन्, जो सत्सङ्ग गर्नेवाला छन्, जो गीता जस्ता ग्रन्थहरू श्रवण गर्छन्, पढ्छन्, अध्ययन गर्छन्, विचार गर्छन्, शरीर के हो, संसार के हो, आत्मा के हो, मन के, सबै कुरा विचार गर्नेवाला जो छन्, त्यस्ता किसिमको व्यक्तिको सङ्गतमा बस्दाखेरि धेरै ठुलो चाहिँ विवेकको उदय हुन्छ। र यसरी अध्यात्म ज्ञान नित्यत्वम तत्त्वज्ञानार्थ दर्शनम एतद् ज्ञानमृति प्रोक्तम एतद् ज्ञानमृति प्रोक्त मज्ञानम यथा भनेको अध्यात्म ज्ञान, अध्यात्म ज्ञानमा नित्य स्थिति, तत्त्वज्ञानको परमात्मालाई तत्त्वज्ञानद्वारा अनुभूतिमा आउने जो परमात्मा छ त्यो परमात्मालाई अनुभूति गर्नु, यो सबै ज्ञान हो भने यसदेखि बाहेक विपरीत सबै अज्ञान हो, सबै अरू चिज सबै अज्ञान हो, प्राय सबै अज्ञानै छ भुलाउने सकलको शत्रु सरीको यहाँ, सबैलाई अज्ञानले नै चलाएको छ, अज्ञानले नै घुमाएको छ, सबैलाई चाहिँ त्यो अज्ञानै मिठो लागेको छ, प्रिय लागेको छ। त्यो नबुझेको हुनाले, नउग्रेको हुनाले, उज्यालोमा नगएको हुनाले गर्दाखेरि मान्छे सबै चाहिँ त्यो बन्धनमा अँध्यारोमा परेर पनि त्यहीँ रमाइरहेका छन्। यो अत्यन्तै ठुलो दुर्भाग्य हो भनेर हाम्रो चाहिँ यी उपनिषद, दर्शन ग्रन्थ, गीता, भागवत जस्ता ग्रन्थहरूले त्यस्तो जीवनको निन्दा गरेका छन्, त्यो जीवनलाई वास्तविक जीवन मानेका छैनन्। त्यसकारणले हामीले एउटा साँच्चै मानव बन्नका लागि, साँच्चै ज्ञानी बन्नका लागि गीताले जो यो चाहिँ मार्गनिर्देशन गरेका छन्, गीताले जो हामीलाई यो सन्देश शिक्षा दिएका छन्, त्यसको हामीले अनुसरण गऱ्यौँ भने मात्रै हामी खास मानव, खास चाहिँ हामी मनुष्य बन्न सक्छौँ। हामीमा तब मात्रै मानवता आउन सक्छ, तब मात्रै हामीमा एउटा दैवी गुणहरू विकसित हुन सक्छन्, दैवी गुणहरू उद्घाटित हुन सक्छन्, जागरित हुन सक्छन्। यदि हामीले चाहिँ गीताको अनुशीलन र गीताले बताएका यी विषयहरूमा हामी साँच्चै नै चाहिँ गम्भीर भएर यसको चाहिँ अध्ययन, मनन, चिन्तन गरेर यो अनुसारको व्यवहार पनि हामीले गर्न थाल्यौँ भनेदेखि मात्रै हाम्रो चित्त शुद्ध हुन्छ। नभएदेखि चाहिँ त्यो कुरा सुनेर पनि बुझेर पनि सबै हुँदाहुँदै पनि एउटा अहङ्कारकै लागि हुन्छ, त्यसले खास असर पार्दैन। र चाहिँ परमात्माले आफ्नो परमात्माको स्वरूपमा बताउँछ, जसको हात सबैतिर पुगेका छन्, जसको शिर सबैतिर पुगेका छन्, जसका कान सबैतिर पुगेका छन्, जसले सुन्न नसक्ने कसैले सबैको भाषा जसले सुन्न सक्छ, सबैको बोली जसले एकैसाथ सुन्न सक्छ, जसको चाहिँ इन्द्रियहरू सारा विषयलाई जान्नेवाला छन् र पनि इन्द्रियबाट रहित छ, आसक्ति रहित भएर सारा धारण पोषण भरण पोषण गर्नेवाला छ र त्यो निर्गुण भएको हुनाले चाहिँ उसमा कुनै दोषहरू पनि छैनन्, कुनै पनि चाहिँ प्रकृतिका गुणहरूलाई भोगे जस्तो लागे पनि ऊ अनासक्त छ, उसलाई कुनै पनि विषयका पदार्थहरूले यसरी चाहिँ प्रभावित पार्न सक्दैनन्। जो ज्योतिको पनि परम ज्योति हो, जो मायाभन्दा अत्यन्त पर छ, प्रकृतिभन्दा जो अत्यन्त पर छ, जो द्रष्टा हो, प्रकृति पुरुष र पुरुष यी दुवै यी अनादि पदार्थहरू हुन् र सारा चाहिँ यी त्रिगुणात्मक सम्पूर्ण जो जगत छ, सत्व रज तमो गुणले बनेका, यी सबै प्रकृतिबाट नै उत्पन्न हुन्छन् र यो प्रकृति पनि त्यो परमात्मामा आश्रित छ। र यसरी चाहिँ प्रकृति र पुरुषको विवेचना गर्नाले प्रकृति र पुरुषको चाहिँ विकारांश गुणांश यो प्रकृति राग द्वेष आदि जो कर्महरू छन् यी सबै प्रकृतिका चाहिँ विकारहरू हुन् र यी यसमा वास्तविकता छैन, यथार्थता छैन। कार्यकारणबाट जो यो उत्पत्ति, यो कार्यकारणात्मक जो चाहिँ संसार छ, यसको चाहिँ मूल कारण भनेको चाहिँ प्रकृति हो। प्रकृति भनेको चाहिँ यो एउटा भगवानको विशेष काम गर्ने एउटा शक्ति हो, जसलाई माया भनिन्छ, जसलाई अविद्या भनिन्छ। त्यसैबाट नै यी सारा जीवहरू मोहित भइरहेका छन् तिनी प्रकृतिका चाहिँ गुणहरूबाट। पुरुष प्रकृतिस्थो हि भुङ्क्ते प्रकृति, र यसरी प्रकृतिमा स्थित पुरुष नै प्रकृतिबाट उत्पन्न त्रिगुणात्मक पदार्थहरूलाई भोग गर्दै आइरहेको छ, भोग्दछ। र यिनै उसको चाहिँ यो प्रकृतिबाट उसको सम्बन्ध टुटो भनेदेखि ऊ त्यो पुरुष स्वतन्त्र छ, ऊ सबैको कारण हो र ऊ मुक्त पनि हुन्छ। र राम्रो नराम्रो विभिन्न योनिहरूमा मान्छे जन्म लिन पुग्छन्, विभिन्न योनिहरूमा मान्छे चाहिँ भड्किन पुग्छन्। यो सबै कुरा भनेको उसको यो प्रकृति र पुरुषको सम्बन्धले गर्दा, सम्पर्कले गर्दाखेरि यो भएको हो। र प्रकृतिबाट चाहिँ जब मान्छे टाढिन्छ, त्यो भइसकेपछि प्रकृतिलाई जब चिन्दछ, विवेक गर्छ र ज्ञानमा स्थित हुन्छ, त्यसपछि जन्म मृत्यु यो सबै कुराबाट मान्छे मुक्त हुन्छ। उपद्रष्टानुमन्ता च भर्ता भोक्ता महेश्वर परमात्मा चापि देहेसिन पुरुष पर भनेको यो शरीरमा रहेको जो आत्मा छ त्यो द्रष्टा पनि उपद्रष्टा पनि त्यही हो र अनुमन्ता पनि, अनुमन्ताको ज्ञान गर्नेवाला वास्तविक पनि त्यही हो, भर्ता धारण गर्नेवाला पनि त्यही हो, भोग्नेवाला पनि त्यही हो। र जीव रूपले यो सारा चाहिँ सच्चिदानन्द भगवान परमात्मा जो हुनुहुन्छ, जीव रूपले शरीरमा बसेर सारा काम कार्य सञ्चालन गर्नेवाला त्यही पुरुष भएको हुनाले हे अर्जुन, सबै ज्ञान चाहिँ यी प्रकृतिको विवेचना गरे पनि, पुरुषको विवेचना गरे पनि, यी जे जे सुकै भए पनि यो चाहिँ यसको सबैको सार भनेको त्यही परमात्माको साक्षात्कार हो, त्यही आत्माको ज्ञान हो। र अनादि भएको हुनाले, निर्गुण भएको हुनाले, त्यो अव्यय भएको हुनाले चाहिँ त्यो यो शरीरमा बसेर सारा कर्महरू गर्दा गर्दै पनि सबै कामहरू उसैले गरिरहेको छ, त्यो गर्दा गर्दै पनि ऊ त्यहाँ लिप्त छैन। अब हाम्रो के छ स्वभाव भने हामी जे काम गर्छौँ त्यहाँ लिप्त भएर गर्छौँ। हाम्रो मन डुबाएर, मन फसाएर गरेपछि एउटा के हुन्छ भने जहाँ मन डुब्छ, जहाँ मन अनुरक्त हुन्छ, जहाँ मन लाग्छ, त्यो मन लागेपछि त्यसका सबै चिज राम्रा देखिन्छन्। अब त्यहाँ दुईटा चिज उत्पन्न हुन्छ, एउटा राग उत्पन्न हुन्छ, विशेष त आफ्नो मन जहाँ लाग्छ, जहाँ चाहिँ त्यो मन आसक्त हुन्छ, त्यसले दुईटा कुरा, एउटा कुरा के पैदा गर्छ भने त्यहाँ भएको दोष गुण त्यो सबै उसले छुट्याउन सक्दैन, ऊ सबै दोषै गुणै मानेर उसले त्यहाँका राम्रा नराम्रो सब स्वीकार्छ उसलाई। अब त्यसको विपरीत, त्यसको विरुद्धमा मान्छेले चाहिँ जे कुराहरू गर्छ त्यसको विरुद्धमा, त्यो विरुद्धमा गरेको चाहिँ जो कुरा हुन्छ त्यसमा उसको द्वेष हुन्छ। त्यसको विरोध गर्ने मान्छे चाहिँ विरोध गर्नेसँग उसको द्वेष हुन्छ, ईर्ष्या हुन्छ र ऊ जेमा मन लगाउँछ उसले त्यहाँ सबै उसको त्यहाँ राग हुन्छ र राग द्वेषबाट नै मान्छेको धेरै प्राय सबै समस्याहरू उत्पन्न हुन्छन्। र यसरी चाहिँ सबैलाई प्रकाशित गर्नेवाला, सबैको मूल कारण भएको क्षेत्र र क्षेत्रज्ञको यो अन्तर, यो ज्ञान चक्षुद्वारा जसले वास्तविक दृष्टिले प्राप्त गर्दछ त्यसले परमात्मालाई प्राप्त गर्दछ भन्ने यिनै परम पावन प्रसङ्गहरू मैले संक्षिप्त रूपमा, चिसो समय छ, यहाँहरूले पनि केही बोल्ने अवसर प्राप्त गर्नुहोस्, केही जिज्ञासाहरू भए राख्नुहोस् भनेर मैले छुट्याएर यी अध्यायका पनि केही अन्तिमका प्रसङ्गहरूलाई मैले कम गरेँ, छुट्याएँ।